श्रील प्रभुपाद की जय। 4, 6, 5। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 4, 6, 5, अध्याय स्कन्द 4 अध्याय 6 5 नम्बर श्लोक छ। अथापि यूयं कृतकिल्बिषा भवं, यूयं कृतकिल्बिषा भवं, ये बर्हिषो भाग भाजं परादुः। प्रसादयध्वं परिशुद्धचेतसा क्षिप्रप्रसादं प्रगृहीताङ्घ्रिपदम्।
अथापि यूयं कृतकिल्बिषा
अथापि यूयं किल्बिषा भवं,
देवर्षिषु भागभाजं परादु।
ये बर्हिषो भागभाजं परादु।
प्रसादयध्वं परिशुद्धचेतसा।
प्रसादयध्वं परिशुद्धचेतसा।
क्षिप्रप्रसादं प्रगृहीताङ्घ्रिपद्मम्।
क्षिप्रप्रसादं प्रगृहीताङ्घ्रिपदम्। माताजीहरू।
अथापि यूयं कृतकिल्बिषा भवं,
अथापि यूयं कृतकिल्बिषा भवं,
ये बर्हिषो भागभाजं पारदुः।
ये बर्हिषो भागभाजं परादुः।
प्रसादयध्वं परिशुद्धचेतसा।
प्रसादयध्वं परिशुद्धचेतसा।
क्षिप्रप्रसादं प्रगृहीताङ्घ्रिपद्मम्।
क्षिप्रप्रसादं प्रगृहीताङ्घ्रिपदम्। शब्दार्थ अनुवाद तात्पर्य अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। शिवजीलाई यज्ञमा भाग प्राप्त गर्नबाट वञ्चित गरेकाले तिमीहरूले सबैले उहाँका चरणमा अपराध गर्यौ। तैपनि यदि तिमीहरू बिना मानसिक प्रतिबन्ध उहाँको चरण कमलको शरण परे उहाँ अति प्रसन्न हुनुहुन्छ। तात्पर्य यस प्रकार छ। शिवजीलाई आशुतोष पनि भनिन्छ। आशुको अर्थ अति छिटो, तोषको अर्थ सन्तुष्ट, प्रसन्न हुने भन्ने हुन्छ। देवताहरूलाई शिवजी कहाँ गएर क्षमा माग्नको लागि सल्लाह दिइयो, किनभने उहाँ छिटो प्रसन्न हुनुहुन्छ। उहाँको उद्देश्य तुरुन्त सम्पन्न हुन्छ भन्ने निश्चित नै छ। उहाँ उद्देश्य तुरुन्त सम्पन्न हुन्छ भन्ने निश्चित नै छ। ब्रह्माजीलाई शिवजीको मनमा को बारेमा राम्रो ज्ञान थियो। त्यसैले देवताहरू जो उहाँका चरण कमलमा अपराधी थिए, यदि त्यहाँ गएर बिना हिचकिचाहट शरण परे आफ्नो अपराधबाट मुक्त हुने थिए भन्ने कुरा उहाँ विश्वस्त हुनुहुन्थ्यो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ मैत्रेय मुनिले यो महात्मा विदुरलाई यो सुनाइरहनु भएको छ। यहाँ मैत्रेय उवाच भनेर हामीले यहाँ 2 नम्बर श्लोकमा हामी देख्न सक्छौँ। र त्यसपछि यो मैत्रेय मुनिले भनिरहनु भएको छ महात्मा विदुरलाई। र यो प्रसङ्ग फेरि त्यो भित्र पनि चाहिँ यो ब्रह्माजीले फेरि देवी देवतालाई भनिरहनु भएको छ भित्र, त्यहाँभित्र नै। त्यसै कारण यसमा चाहिँ हामी बुझ्न सक्छौँ कसरी देवी देवताहरू ब्रह्माजीको शरणमा जानुभयो। अगाडिका श्लोकबाट हामीले पुष्टि पायौँ कि शिवजी क्रोधित भएर त्यहाँ देवी देवताहरूलाई हैन, सम्पूर्ण ब्राह्मणहरूलाई उहाँले वीरभद्र उहाँको चाहिँ एकदमै ठुलो सैनिकलाई प्रयोग गरेर पुरा उहाँले सबैलाई तहस नहस पार्नुभयो। त्यो अवस्था देखेर देवी देवताहरू भाग्न थाल्छन्। र यो कुरा अब झगडा हुन्छ भन्ने कुरा त भगवान त्रिकालदर्शी हुने हुनाले विष्णु ब्रह्माजी सबैलाई थाहा थियो त्यहाँ यज्ञमा अब जानु हुँदैन, किनकि भनिन्छ नि झगडामा ज्यान जोगाउनु हैन, भोजमा चाहिँ खाना जोगाउनु, प्रसाद जोगाउनु। त्यसरी नै उहाँहरूलाई थाहा थियो आज झगडा हुन्छ नजाने भनेर। त्यसै कारण उहाँहरू जानुभएको थिएन। अनि ब्रह्माजीहरू आफ्नो आफ्नो उसमा बस्नुभएको थियो। त्यसपछि देवी देवताहरू अब कहाँ जाने भन्दा ब्रह्माजी कहाँ जानुहुन्छ र ब्रह्माजीलाई सुनाउनुहुन्छ। ब्रह्माजीले सपोर्ट गर्नु हुँदैन, उहाँले सत्यको सपोर्ट गर्नुहुन्छ। कहिलेकाहीँ हामी पनि हुन्छ नि, एउटा भक्तबाट भड्केर अर्को भक्त गएको बेलामा हामीले वास्तविक तथ्यलाई बुझेर कार्य गर्नुपर्छ। अब ब्रह्माजी देवी देवताहरू शिवजीबाट भड्केर गए, त्यो बेलामा ब्रह्माजीले ए शिवजी त्यस्तै हो गर्दै भन्नु भएन। उहाँले के गर्नुभयो, त्यहीँ जानुपर्छ, तिमीहरूको समाधान त्यहीँ जानुपर्छ, किनकि अपराध त त्यहाँ छ, तर केही समयको लागि मसँग आउँछौँ, फेरि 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 त्यही समस्या निस्किन्छ। त्यसै कारण उहाँले यति बुद्धिमत्तापूर्वक प्रयोग गर्नुभएको छ कि तिमीहरूले ठुलो अपराध गरेका छौ कि शिवजीको जुन भाग छ त्यो पनि तिमीहरूले शिवजीलाई प्रदान गरेका छैनौ, त्यसै कारण तिमीहरू उहीँसँग जानुपर्छ। जसरी भगवान विष्णुले, भगवान कृष्णले चाहिँ जब अम्बरीश महाराजतर्फ चाहिँ दुर्वासा मुनिले जब अपराध गर्नुभएको थियो, उहाँले फेरि अम्बरीश महाराजतर्फै पठाउनुभयो, किनकि अपराध त वैष्णव अपराध सबभन्दा ठुलो हुन्छ, किनकि वैष्णव अपराधको कुनै उपचारै छैन। वैष्णव उपचारको उपचार भनेको वैष्णवमै हुनुहुन्छ। यदि वैष्णव जसलाई अपराध गरिएको छ उहाँलाई खुसी बनायो भने मात्र हुन्छ। यसमा चाहिँ कुनै अब भगवानलाई प्रसन्न बनाएर कुनै तपस्या गरेर यो अपराध समाप्त हुँदैन। त्यसै कारण उहाँले फेरि चाहिँ शिवजीको बारेमा यहाँ प्रभुपादजीले पनि भन्नुभएको छ, शिवजीलाई आशुतोष पनि भनिन्छ। अशुको अर्थ छिटो, तोषको अर्थ सन्तुष्ट। यति आफ्नो परिवार, आफ्नो अर्धाङ्गिनी सतीको यसरी निर्ममतापूर्वक एउटा हत्या जस्तै हो नि, किनकि त्यहाँ मानसिक प्रेसर दिएर बाध्यता बनाएर कुण्डमा हाम फाल्न लगाइएको यो दक्षले एउटा हत्या गरेकै हो। त्यसै कारण यस्तो हत्यालाई पनि उहाँले के गर्नुहुन्छ, पछि छोडिदिनुहुन्छ उहाँले, किन उहाँ जानुहुन्छ पछिको प्रसङ्गहरूमा उहाँ जानुहुन्छ। त्यसपछि यहाँ ब्रह्माजीले भन्नुहुन्छ, उहाँ खुसी हुनुहुन्छ, यो कुराहरू क्षमा गर्नुहुन्छ, कति सहनशील हुनुहुन्छ शिवजी भन्ने कुरा हामी देख्न सक्छौँ। त्यसै कारण उहाँ वैष्णवलाई यथाशम्भु भनिन्छ। वैष्णवहरूमा चाहिँ सबैभन्दा उच्च स्तरको लेभलमा भगवानको प्रिय हुनुहुन्छ, महाजन हुनुहुन्छ। त्यसै कारण उहाँले हामीलाई सिकाउनु भएको छ कि हामी कति सहनशील हुनुपर्दछ, कि आफूलाई जस्तोसुकै दुःख समस्या परे तापनि हामी क्षमा गर्नुपर्दछ। तर बिचमा त उहाँका पार्षदहरूले त्यहाँ सबै यज्ञहरू त लथालुङ्ग र एकदमै छताछुल्लै बनाए, सबै त्यहाँ चाहिँ मारपिट गर्ने, झगडा गर्ने गरे, किनकि अब उहाँहरूको अब उद्देश्य पनि हुन्छ, कर्तव्य पनि हुन्छ कि अब कहिलेकाहीँ अलिअलि सानातिना घटनाहरू त हुन्छन्, तर त्यो क्रोधको कारणले, शिवजीको क्रोधको कारणले त्यहाँ त्यो भइरहेको थियो र अन्तिममा फेरि माफी माग्दा यो समाप्त हुन्छ। र पछि फेरि अब दक्षको नि फेरि शिर त छेदन हुन्छ हैन। र फेरि अब यसमा आजको दिन विशेष दिन छ, जसमा चाहिँ आज धेरै एस्पिसियस दिन छ, जसमा राधा रमनजीको आविर्भाव दिवस छ, श्रीनिवास आचार्यको आविर्भाव दिवस छ, माधवेन्द्र पुरीजीको आविर्भाव दिवस छ हैन। यसमा धेरै मैले टिपेर ल्याएको थिएँ, जसमा परमेश्वरी दास ठाकुरजीको अपियरेन्स डे छ र कृष्णफुल ढोला, जसमा बोट यात्रा भनिन्छ, भगवान कृष्ण राधा कृष्णलाई चाहिँ वृन्दावनको मन्दिरमा त्यसमा चाहिँ अब बोटमा चढाएर उ गरिन्छ, घुमाइन्छ। र विशेष गरी राधा रमनजी विशेष राधा रमन भनेको राधामा मात्र रमाउने कृष्णको नाम राधा रमन हो, किनकि उहाँ अरू गोपीहरूसँग नै जान चाहनुहुन्थ्यो। यस्तो कृष्ण कि राधा मात्र चाहिने, हर समय राधासँग मात्र खुसी हुने राधा रमन। त्यसको चाहिँ 480 वर्ष अगाडि चाहिँ विशेष गरी यहीँ नेपालबाटै जुन शालिग्राम भगवान जानुभएको थियो, यसको विशेष प्रसङ्ग छ। त्यसमा चाहिँ अब गोपाल भट्ट गोस्वामी जो हाम्रा गोस्वामीहरूमा चाहिँ मेन गुणमञ्जरी भनिन्छ, अनङ्ग मञ्जरी पनि भनिन्छ उहाँलाई। त्यसकारण उहाँ राधारानीको बहिनी पनि भनिन्छ गोलोकमा। त्यो उहाँ जब चैतन्य महाप्रभु चतुर्मासको समयमा साउथ इन्डिया जानुभएको थियो, त्यहाँ चाहिँ रङ्गनाथ छ र रङ्गनाथ भगवानको अगाडि उहाँ नृत्य गरिरहनु भएको थियो, कीर्तन गरिरहनु भएको थियो। उहाँ अष्टविकार उहाँको देखेर वेङ्कट भट्ट जो गोपाल भट्टका बुबाले देख्नुभयो, उहाँ त पुजारी हुनुहुन्थ्यो। भगवान रङ्गनाथ पनि हेर्नुहुन्छ, ओहो कस्तो सन्यासी, अहिलेसम्म यस्तो सन्यासीलाई देखेको छैन। उहाँ सामु गएर हेर्नुहुन्छ, उहाँले नाचेका दृश्यहरूलाई हेर्नुहुन्छ। त्यसपछि उहाँ पनि नाच्न थाल्नुहुन्छ। त्यसपछि उहाँ आफ्नो घरमा सन्यासीलाई भोजन गराउनको लागि लानुहुन्छ र त्यहाँ 4 महिना बस्नको लागि अनुरोध पनि गर्नुहुन्छ। त्यहाँ चैतन्य महाप्रभु बस्नुहुन्छ। उहाँको छोरा 7 वर्षको बालक हुनुहुन्थ्यो। चैतन्य महाप्रभु जाँदा चैतन्य महाप्रभुको काखमा बस्न आउनुहुन्छ। उहाँले आफूले खाएका उचिष्टा प्रदान गर्नुहुन्छ र एकदम आशीर्वाद दिनुहुन्छ र 24 घन्टा चैतन्य महाप्रभुलाई सेवा गर्नुहुन्छ। कहिले फुल टिपेर ल्याउने, कहिले जल ल्याइदिने, वरिपरि चैतन्य महाप्रभुकै 4 महिना सङ्गत गर्नुहुन्छ। जसरी नारद मुनि दासी पुत्र हुनुहुन्थ्यो, त्यो समयमा उहाँले चाहिँ ब्राह्मणहरूको सेवा गर्नुभएको थियो, सन्यासीको सेवा गर्नुभएको थियो र अर्को जन्ममा उहाँ के हुनुभयो, नारद मुनि हुनुभयो। त्यसरी नै यो चतुर्मासको समयमा सन्यासीको सेवा गर्न पाउनु उहाँको अहम भाग्य थियो। त्यसै कारण उहाँ पनि एउटा महान भक्त हुनुहुन्थ्यो। उहाँका बुबा आमा पनि श्री वैष्णव हुनुहुन्थ्यो, लक्ष्मी नारायणलाई मान्नुहुन्थ्यो र लक्ष्मी नारायण र भगवान कृष्णको भिन्नताको बारेमा चैतन्य महाप्रभुले उहाँलाई स्पष्ट पार्नुहुन्छ। र त्यसपछि उहाँ अब 4 महिना सिद्धिन्छ, उहाँ त्यसपछि छोडेर जाने अवस्था आउँछ। अब गोपाल भट्ट गोस्वामी रुन थाल्नुहुन्छ, उहाँ एकदमै चैतन्य महाप्रभुसँगै जान खोज्नुहुन्छ होइन। अनि त्यसपछि चैतन्य महाप्रभुले सोच्नुहुन्छ, यो तिम्रो छोरो मलाई दियो भनेर पनि भन्नुहुन्छ। त्यसपछि अनि उहाँले दिनु पनि हुन्छ, लैजानुहोस् भनेर। तर चैतन्य महाप्रभुले लानुहुन्न, हजुरहरू बुढाबुढी हुनुहुन्छ, हजुरहरूको सेवा गर्नुपर्छ, हजुरहरूलाई पालन पोषण गर्नुपर्छ, हजुरहरूको जुन देहसान हुन्छ, जब हजुर चाहिँ भवधाम जानुहुन्छ त्यसपछि छोरो मलाई चाहिन्छ भन्नुहुन्छ। त्यसपछि त्यही सम्झौतामा उहाँ जानुहुन्छ र बुबा आमाको सेवा गर भनेर उहाँले छोडिदिनुहुन्छ। चैतन्य महाप्रभु प्रचारमा लाग्नुहुन्छ। त्यसपछि गोपाल भट्ट गोस्वामीले चैतन्य महाप्रभुको दर्शन गर्न पाउनुहुन्न। त्यसपछि बिस्तारै उहाँ जानुहुन्छ। चैतन्य महाप्रभु पनि भवधाम के अरे चैतन्य महाप्रभु विभिन्न प्रचार कार्यमा हिँडिरहनुहुन्छ र गोपाल भट्ट गोस्वामी फेरि कहाँ जानुहुन्छ, वृन्दावन जानुहुन्छ। चैतन्य महाप्रभुले उहाँलाई विभिन्न उपहारहरू पनि पठाउनुहुन्छ। त्यसपछि त्यो स्वीकार गर्नुहुन्छ। वृन्दावनमै तिमी बस, म कहाँ आउनु पर्दैन, तिमी वृन्दावनको सेवा गर, रूप गोस्वामी सनातन गोस्वामीको सेवा गर, त्यहीँ बस। त्यहाँ लोकनाथ गोस्वामी हुनुहुन्थ्यो, भूगर्भ गोस्वामी हुनुहुन्थ्यो, उहाँहरूले कति दुःख गरेका छन्, त्यहीँ सेवा गर, उहाँको सेवक भएर बस भनेर उहाँले आदेश दिनुहुन्छ। उहाँ त्यहीँ बस्नुहुन्छ। त्यसपछि चैतन्य महाप्रभुको खुब याद आउँछ। उहाँले चैतन्य महाप्रभुलाई भेट्नलाई धेरै प्रयास गर्नुहुन्छ, तर चैतन्य महाप्रभुले उहाँलाई त्यहीँ राखिदिनुहुन्छ। त्यसपछि अब उहाँ अब फेरि चैतन्य महाप्रभुलाई यति सम्झिनुहुन्थ्यो, हर समय चैतन्य महाप्रभुको याद आउँदा चैतन्य महाप्रभु सपनामा आउनुहुन्छ र उहाँले गोपाल भट्ट गोस्वामीले उहाँले अनुरोध गर्नुहुन्छ, म हजुरको बिना त बस्नै सक्दिनँ भन्नुहुन्छ। त्यसपछि उहाँले होइन, तिमीलाई एउटा उपाय दिन्छु, तिमी अब नेपालमा जाऊ, गण्डकी क्षेत्रमा जाऊ, त्यहाँबाट शालिग्राम भगवान गण्डकीको स्नान गर, शालिग्राम भगवानको लागि लिएर सेवा गर भन्नुहुन्छ। हेर्नुहोस् त, त्यसपछि तिम्रो यो सम्पूर्ण वियोगहरू समाप्त हुनेछ, तिमीले एकदमै आनन्द खुसी अनुभव गर्नेछौ भनिन्छ। त्यसपछि उहाँ गण्डकी क्षेत्र आउनुहुन्छ। त्यसपछि मुक्तिनाथ जानुहुन्छ। त्यहाँ अब गण्डकीमा स्नान गर्दा उहाँले शालिग्राम एउटा अब जल लानु पर्यो गण्डकीको भनेर आफ्नो कमण्डलो डुबाउनुहुन्छ, फेरि आउनुहुन्छ। सभावटा शालिग्राम फेरि कमण्डलमा पस्नुहुन्छ, फेरि होइन अब लानु हुँदैन यहाँदेखि अब भनेर फेरि छोड्नुहुन्छ, फेरि पस्नुहुन्छ। 3-4 चोटि नै उहाँले यसरी कमण्डलमा जबरजस्ती भगवान प्रवेश गरेको देखेर यो भगवानको इच्छा हुनसक्छ भनेर 12वटा शालिग्राम उहाँले त्यहाँबाट लिएर जानुहुन्छ। त्यसपछि गइसकेपछि उहाँले सेवा गर्नुहुन्छ। यही अब नरसिंह चतुर्दशीको समय थियो, हिजोको समय थियो। त्यो समयमा अब त्यस गरी नरसिंह चतुर्दशीमा अब त्यहाँ दाताहरू, विभिन्न दाताहरू चाहिँ आउँछन्। के आउँदाखेरि सबैले भगवान्लाई कपडाहरू मन्दिर मन्दिरमा जाने होइन, कपडाहरू दिने गर्छन्। गोपाल भट्ट गोस्वामीको सामु पनि एक व्यापारी आउनुहुन्छ, हजुरलाई यो भगवान्लाई लगाउने कपडा लाउनुहोस् भनेर दिनुहुन्छ। तर उहाँका शालिग्रामको त न चरण थियो, न हात थियो, न शिर थियो, गोलो गोलो हुनुहुन्थ्यो। दामोदर शालिग्राम, गोविन्द शालिग्राम हुनुहुन्थ्यो। त्यसपछि गोपाल भट्ट गोस्वामीले लिनुहुन्छ र मेरो त भगवानै अब श्रृङ्गार गर्नै मिल्दैन हैन, मलाई के काम जस्तो ठान्नुहुन्छ, तैपनि अब उपहार दिएको लिनुहुन्छ र उहाँलाई यति इच्छा हुन्छ कि भगवानलाई सेवा गर्ने इच्छा हुन्छ। त्यो नरसिंह चतुर्दशीको दिन उहाँ रुनुहुन्छ, किनकि सबैले भगवानलाई सेवा गरेका छन्, कपडा लगाइदिएका छन्, श्रृङ्गार गरेका छन्, मैले त केही सेवा गर्न पाएको छैन भनेर ठुलो इच्छा गर्नुहुन्छ। रातभरि रुनुहुन्छ उहाँ, रोएर बस्नुहुन्छ, भगवान हजुरले मलाई मौका दिनुहोस्, हजुरको सेवा गर्न पाऊँ, यसरी भक्तले दिएको यो श्रृङ्गार सामानहरू यो मैले तपाईँलाई अर्पण गर्न पाऊँ भनेर रुनुहुन्छ। त्यसपछि अब रुँदा रुँदै बिहानको 4 बज्छ। त्यसपछि उहाँ यमुनामा स्नान गर्न जानुहुन्छ र अनि आएर हेर्नुहुन्छ त भगवान एउटा दामोदर शिला जुन भगवान हुनुहुन्छ उहाँ चाहिँ राधा रमनजीको रूपमा उहाँले शरीर बनाउनु भएका, उहाँका हात चरण सबै अनुहारहरू दिएर हाँसेर बस्नुभएको देख्नुहुन्छ। राधा रमनजी कि जय। त्यसपछि उहाँ खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। उहाँले त्यो एउटा दक्षिणा जुन आएको थियो उपहार, त्यो श्रृङ्गार लगाइदिनुहुन्छ। त्यसपछि धुमधाम रूपमा त्यहाँ चाहिँ सेवा सुरु हुन्छ कि राधा रमनजी स्वयं भुव हुनुहुन्छ, स्वयं प्रकट हुनुभएको हो। र विभिन्न वैज्ञानिकहरूले, विभिन्न साइन्टिस्टहरूले, विभिन्न नास्तिक मान्छेहरूले त्यसलाई चाहिँ अनुसन्धान गरेका थिए कि उहाँको शरीरमा कुनै पनि जोडेको, कुटेको, बनाएको, जस्तै सिकर्मीहरूले बनाएको कुनै पनि डोप छैन। र उहाँको कहिलेकाहीँ उहाँको शरीर स्पर्श गर्दाखेरि नरम पनि हुन्छ अरे। कहिलेकाहीँ भनिन्छ उहाँ राधारानीलाई हेरेर हाँस्नुहुन्छ, कहिलेकाहीँ उहाँको अनुहारबाट चाहिँ दाँत देखिन्छ, किनकि उहाँ हाँस्नु पनि हुन्छ। उहाँ एकदमै अनौठो हुनुहुन्छ कि हामी कल्पना पनि गर्न सक्दैनौँ राधा रमनजीको। उहाँ सबै अब देवी देवता के अरे सबै भगवानहरू जब मुस्लिमहरूले आक्रमण गरेका थिए त्यो समयमा करौली विभिन्न ठाउँ ठाउँमा उहाँ चाहिँ जयपुरहरू जानुभएको थियो, अब अथवा उहाँलाई लगिएको थियो। तर राधा रमनजीले कहिले पनि वृन्दावन छोड्नु भएन। उहाँ सानो एउटा कुवाभित्र उहाँलाई लुकाइरहेको थियो कि अब 500 वर्ष अगाडि जब हाम्रा गोस्वामीहरूले बालेको जुन आगो छ अहिले पनि बलिरहेको छ, किनकि त्यसमा। तर त्यहाँ विशेष गरी उहाँको मन्दिरमा चाहिँ अब त्यहाँ विशेष उहाँ किचनमा खाना पकाइसकेपछि उहाँको डाइनिङ टेबलमा जानुहुन्छ। उहाँ जहिले पनि खाने बेलामा उहाँलाई डाइनिङ टेबल उहाँकोमै जानुहुन्छ, जसरी हामी डाइनिङ टेबलमा जान्छौँ नि त्यसरी नै उहाँको अल्टरमा भोगा लगाइँदैन। त्यसपछि उहाँको जब खाना पाक्छ, प्रसादहरू पाक्छ, त्यस समयमा चाहिँ पहिलो टेस्ट गर्नको लागि गिरिराज गोवर्धन हुनुहुन्छ। गिरिराज गोवर्धन चाहिँ त्यहाँ हेड पूजा हेड कुक हुनुहुन्छ। उहाँले चाहिँ के गर्नुहुन्छ, सबै कुरा टेस्ट गर्नुहुन्छ र ठिक छ, नुन हाल्ने नहाल्ने सबै कुरा त्यहाँ फेरि सच्याउने काम चाहिँ उहाँले गर्नुहुन्छ। त्यसपछि राधा रमनजीले भोगा स्वीकार गर्नुहुन्छ भनिएको छ। उहाँ हाँस्नुहुन्छ होइन। त्यसै कारण उहाँका धेरै अचम्मका कुराहरू छन्। तपाईँहरू वृन्दावन जाँदा उहाँको दर्शन गर्न सक्नुहुन्छ। उहाँ चाहिँ विशेष गरी स्वयम्भू भएर प्रकट हुनुभएको हो भन्ने कुरा देख्न सक्छौँ। त्यसपछि आज श्रीनिवास आचार्यको पनि आज आविर्भाव दिवस हो। श्रीनिवास आचार्य स्वयं एकदमै महान वैष्णव हुनुहुन्छ, महान भक्त हुनुहुन्छ। श्रीवास ठाकुर र श्रीनिवास आचार्य फरक हुनुहुन्छ। श्रीवास ठाकुर जुन पञ्चतत्त्वमा हुनुहुन्छ, नारद मुनि हुनुहुन्छ, उहाँ त पञ्चतत्त्वमै एक पर्नुहुन्छ। तर श्रीनिवास आचार्य चाहिँ उहाँ चाहिँ यो चाहिँ उहाँ चाहिँ जसको गोपाल भट्ट गोस्वामीको चाहिँ शिष्य हुनुहुन्छ। र जब एकचोटि जब चैतन्य महाप्रभु सन्यासको क्रम भएको थियो, सन्यास लिने क्रममा चैतन्य महाप्रभुका लामा लामा केशहरू थिए, चैतन्य महाप्रभु सुन्दर हुनुहुन्थ्यो। त्यो समयमा उहाँ सन्यास कार्यक्रममा चैतन्य महाप्रभुको कपाल खुइल्याउने समयमा उहाँ पनि पुग्नु भएको थियो कि उहाँका पिता पुग्नु भएको थियो। उहाँ चाहिँ चैतन्य दास उहाँको पिता हुनुहुन्छ, लक्ष्मीप्रिया उहाँको आमा हुनुहुन्छ। दुवैजना त्यो समयमा जानुभएको थियो, चैतन्य दास पनि जानुभएको थियो। सबै रोइरहेका थिए। त्यो समयमा चैतन्य महाप्रभुको त्यो कपाल नभएको शरीर हेर्दा सबै रोइरहेका थिए होइन। त्यति सुन्दर हुनुहुन्थ्यो, आकर्षक हुनुहुन्थ्यो। किन भगवान्लाई सन्यास लिनु पर्यो भन्ने सबैको चिन्ता थियो। किन यति दुःख गर्नु पर्यो भगवान्लाई? किनकि भगवान्ले किन दुःख गर्नु पर्यो भन्दा हामीलाई सिकाउनको लागि। हेर्नुहोस् त, हामी अब कृष्णले भनेका गीताका कुराहरू हामीले मानेनौँ, भगवान्लाई कति गाह्रो पर्यो, मान्दैनन्, मूर्ख छन्, आफै गएर फिल्डमा जानुपर्छ। कहिलेकाहीँ हुन्छ नि भक्तहरूलाई सेवा लाउने क्रममा भनेकै मान्दैन, आफै जानुपर्छ, गाह्रो हुन्छ आफ्नो काम छोडेर। यो म्यानेजरहरूलाई नि कहिलेकाहीँ किचनमा आफै पुग्नुपर्छ, किनकि सिकाउन गाह्रो भएर। तर आफै नमानेर, किनकि अब पहिलो फर्स्ट लेभलका भएनन् कलियुगका, त्यसै कारण यिनीहरू सेकेन्ड लेभल यिनीहरूले देखेर बुझ्छन्, अरूलाई सिकाएर बुझ्छन्। त्यसै कारण जसरी आमाले क ख ग सिकाए, त्यसरी नै चैतन्य महाप्रभुले सन्यास भेष धारण गर्नुभएको।
र त्यो धारण गर्नुहुन्छ र अनि त्यसपछि उहाँ नीलाचल जगन्नाथपुरी जानुहुन्छ चैतन्य महाप्रभु। अब अनि चैतन्य दास जो चाहिँ श्रीनिवास आचार्यका पिता हुनुहुन्छ, उहाँ पनि जगन्नाथपुरी जानुहुन्छ, रथयात्रामा भाग लिनुहुन्छ। त्यसपछि उहाँले चैतन्य महाप्रभुको सामु जानुहुन्छ। चैतन्य महाप्रभुले हेर्नुहुन्छ, उहाँलाई हेरेर भन्नुहुन्छ, तिम्रो श्रीमतीको गर्भमा अब महान वैष्णव आउँदैछ भनेर भन्नुहुन्छ। महान वैष्णव आउँदैछ, महान वैष्णव, उसलाई भगवानको सेवामा लगाऊ भनेर भनिदिनुहुन्छ। अनि नभन्दै एक वर्षमा स्वयं श्रीनिवास आचार्यको जन्म हुन्छ। कि चैतन्य महाप्रभुको शक्ति स्वरूप हुनुहुन्छ उहाँ। चैतन्य महाप्रभुले शक्ति दिनुभएको, कृपा दिनुभएको, त्यसको प्रसाद स्वरूप श्रीनिवास आचार्यको जन्म हुन्छ। त्यसपछि उहाँ बिस्तारै बिस्तारै उहाँलाई चैतन्य महाप्रभुको सेवामा लगाउनुहुन्छ। उहाँका पिताले सङ्कीर्तनमा लगाउनुहुन्छ, उहाँलाई पढाउन लगाउनुहुन्छ। एकदमै तीव्र दिमाग हुने उनीहरूले उहाँलाई पढ्नको लागि वृन्दावन पठाउनुहुन्छ। वृन्दावनमा चाहिँ जीव गोस्वामीसँग उहाँको भेट हुन्छ। त्यसपछि उहाँले गोपाल भट्ट गोस्वामीसँग दीक्षा लिनुहुन्छ, उहाँको सेवा गर्नुहुन्छ। जुन अघिको लीलामा गोपाल भट्ट गोस्वामी हुनुहुन्थ्यो, उहाँसँग सेवा गर्नुहुन्छ। गोपाल भट्ट गोस्वामीले फेरि जीव गोस्वामीसँग पठाउनुहुन्छ शिक्षा लिनको लागि। जीव गोस्वामी चाहिँ एकदम शिक्षक हुनुहुन्थ्यो, सबैको शिक्षा गुरु हुनुहुन्थ्यो होइन। सबैले दीक्षा दिए तापनि शिक्षा गुरु कहाँ शिक्षा दिनलाई उहाँले पठाउनुहुन्थ्यो। उता नरोत्तम दास ठाकुरलाई फेरि लोकनाथ गोस्वामीले पठाउनुहुन्छ, जाऊ त्यहाँ शिक्षा लिन जीव गोस्वामी कहाँ जाऊ, किनकि जीव गोस्वामी एकदमै महान विद्वान हुनुहुन्थ्यो, उहाँ पाण्डित्य हुनुहुन्थ्यो महान। किनकि उहाँलाई जब व्यासदेवले जसरी 4 लाख श्लोकाहरू उहाँले रचना गर्नुभयो, उहाँले पनि 4 लाख श्लोका रचना गर्नुभएको थियो। त्यसै कारण जीव गोस्वामीको त्यो लाई सबै आकर्षित हुन्थे। त्यसपछि उहाँहरू अध्ययन गर्ने हुन्छ, ऊ श्यामानन्द पण्डित आउनुहुन्छ, त्यसपछि उहाँ पनि त्यहाँ आउनुहुन्छ। तिनजनाको भेट हुन्छ। तिनजनाको भेट भइसकेपछि अब सबै अब चैतन्य महाप्रभुले आदेश दिनुभएको थियो कि यी हामीले लेखेका, मेरा शिष्यहरूले लेखेका, गोस्वामीहरूले लेखेका सम्पूर्ण शास्त्रहरूको प्रचारको सुरुवात तिमीबाट हुन्छ। श्रीनिवास आचार्यलाई उहाँले यो पनि भनिदिनु भएको थियो कि उहाँको पितालाई भनिदिनु भएको थियो। त्यसपछि पिताले उहाँको छोरालाई भनिदिनु भएको। यसरी त्यहाँ चाहिँ सङ्कीर्तन अभियान सुरु हुन्छ, जहाँ गोपीनाथ, राधा गोपीनाथ मन्दिरमा आउनुहुन्छ, मधु पण्डितदेखि लिएर अन्य उहाँ वैष्णवहरू आउनुहुन्छ र त्यहाँ चाहिँ सङ्कीर्तन बुक डिस्ट्रिब्युसनको सुरुवात हुन्छ। उहाँले अब राधा गोपीनाथजीको मन्दिरमा रहेको विग्रहहरूबाट चाहिँ उहाँले माला लगाइदिनुहुन्छ र सङ्कीर्तन अभियानको लागि, बुक डिस्ट्रिब्युसन अभियानको लागि त्यतिखेर त न गाडी थियो न केही थियो, ठेला गाडी जस्तै गाडी, बैलगाडी हुन्थ्यो। बैलगाडीमा पुस्तकहरू जुन जीव गोस्वामी र आचार्यहरू लेखेका पुस्तकहरूलाई राखेर कति दिन लगाएर, महिनौ दिन लगाएर गौर देश उहाँ जानुपर्ने हुन्छ। त्यसपछि जाँदा जाँदै जाँदा जाँदै त्यसपछि शिव विष्णुपुर भन्ने ठाउँ आउँछ। त बिरमभिर भन्ने एउटा राजा, जो चाहिँ राजा डाकु राजा हुनुहुन्थ्यो, किनकि उहाँले चाहिँ दिनमा के गर्नुहुन्थ्यो, राजाको काम गर्नुहुन्थ्यो, राति डाकु काम गर्नुहुन्थ्यो। त्यो समयमा उहाँले आफ्ना डकैतहरूलाई, सैनिकहरूलाई डाका गर्न पठाउनुहुन्थ्यो, कतै लुटपाट गरौँ, ल्याऊ दरबारमा ल्याऊ भनेर भन्नुहुन्थ्यो। र रातभरि उनीहरू सैनिकहरू चाहिँ जनताको रक्षा होइन, डाका गर्न जानुहुन्थ्यो। त्यसपछि जाँदा जाँदै ठुलो गाडामा धेरै अमूल्य चिज आएको छ भन्ने शङ्का आउँछ, सबै तिरपालले ढाकेको छ भन्नुहुन्छ। रातको समयमा त्यहाँ चेक गर्ने कुरो भएन, बैलगाडासहित अपहरण हुन्छ। श्रीनिवास आचार्य, तपाईँको नरोत्तम दास ठाकुर, श्यामानन्द पण्डित, उहाँहरू दुखी हुनुहुन्छ। त्यसपछि श्रीनिवास आचार्यले भन्नुहुन्छ, तपाईँहरू जानुहोस्, फेरि उता फर्किनुहोस्, म यो सम्हाल्छु भनेर श्रीनिवास आचार्यले एक्लैले जिम्मा लिनुहुन्छ। तिमीहरू अब बसेर कामै छैन, किनकि अब पुस्तकै छैन, के वितरण गर्ने। त्यसपछि उहाँ जानुहुन्छ, केही समय त्यहाँ घुम्नुहुन्छ। बिरमभिर जुन चाहिँ राजा हुन्थ्यो उहाँको दरबारमा जानुहुन्छ, त्यहाँ भागवत कथा लागिरहेको थियो। उहाँ के हुन्थ्यो, डाको पनि हुन्थ्यो, सप्ताह पनि लाउनुहुन्थ्यो, सबै लाउनुहुन्थ्यो। अनि भ्रमित पार्थ्यो जनतालाई होइन, देख्दाखेरि एकदम राजा ऋषि जस्तो देखिन्थ्यो होइन। त्यसपछि त्यो सप्ताह सुन्नुहुन्छ, त्यहाँ मायावादी देख्नुहुन्छ, भगवान् निराकार हुनुहुन्छ, भगवान्को रूप छैन, यो छैन भन्दा श्रीनिवास आचार्यलाई चित्त बुझ्दैन, बिचैमा प्रश्न गर्नुहुन्छ उहाँले, कसरी भगवान्को रूप छैन भनेर। कथावाचक रिसाउनुहुन्छ, जान्ने भएर बस्ने भए आऊ मेरो ठाउँमा आएर भनौँ न, किन बाहिर बसेर फुर्ती लाउँछ भनेर त्यहाँ झगडा जस्तो हुन्छ, एउटा वाद विवाद हुन्छ। त्यसपछि राजाले पनि उहाँलाई के गर्नु, बिरमभिर राजाले उहाँलाई आसनमा राख्नुहुन्छ र उहाँलाई बोल्न लाउनुहुन्छ, यति मिठो प्रवचन गर्नुहुन्छ। त्यसपछि राजा पूर्णतया राजा उहाँमा समर्पित भएर उहाँसँगै दीक्षा लिनुहुन्छ। एउटा डाकु पनि अब वैष्णव भयो। यसरी ती पुस्तकहरू जुन खोजिरहेका पुस्तकहरू मसँग छ भनेर फेरि हजुरहरूले केही प्रचार गर्नु पर्दैन, बुक डिस्ट्रिब्युसन गर्ने काम मेरो हो, यो भगवान्को प्लान हो कि डाकुलाई नै सेवा लाउने।
त्यसपछि उहाँले प्रचार गरिदिनुहुन्छ, राजाले सबै डाकुलाई बोलाउनुहुन्छ, पुस्तक पढ, एकादशी व्रत बस, नाम जप, अब डाका गर्न छोड। यसरी राम्रो एउटा लीला छ जसमा चाहिँ यो देख्न सक्छौँ। त्यसरी माधवेन्द्र पुरीजीको नि आज आविर्भाव दिवस छ। माधवेन्द्र पुरी अब महान वैष्णव, सब अद्भुत वैष्णव हुनुहुन्छ। उहाँका जीवनलाई हामीले स्मरण गर्दा पनि हाम्रोमा सद्गुणहरू आउँछ। र माधवेन्द्र पुरी जुन चाहिँ क्षीरचोर गोपीनाथको प्रसङ्ग आउँछ कि माधवेन्द्र पुरी लक्ष्मीपति तीर्थ उहाँका शिष्य हुनुहुन्थ्यो, उहाँका पनि माधवेन्द्र पुरीका नि शिष्य हुनुहुन्छ, ईश्वरपुरी उहाँका नि शिष्य हुनुहुन्छ, चैतन्य महाप्रभुको गुरुको गुरु हुनुहुन्छ। त्यसपछि उहाँ महान वैष्णव हुनुहुन्थ्यो। र उहाँ जुन क्षीरचोर गोपीनाथ हुनुहुन्छ, जुन चाहिँ रेमुनामा पर्नुहुन्छ गोपीनाथजी, उहाँको मन्दिरमा हामी पनि गएका थियौँ रेमुनामा। त्यहाँ एकदम राम्रो सुन्दर विग्रह हुनुहुन्छ। त्यहाँको प्रसादम खिर, अहिले पनि खिर, त्यही खिर जो जाँदा पनि त्यही खिर नै जुन माधवेन्द्र पुरीजीलाई भगवान्ले लुकाएर दिनुभएको थियो त्यही खिर महाप्रसादको रूपमा वितरण गरिन्छ। राधा जुन क्षीरचोर गोपीनाथ जुन हुनुहुन्छ, जुन गोपीनाथ हुनुहुन्थ्यो पहिला, उहाँ विग्रह स्वयं रामचन्द्र भगवान्ले जब चित्रकूटको समयमा, जुन वनवासको समयमा उहाँले जब गाई देख्नुहुन्छ, गोठालाहरू देख्नुहुन्छ, उहाँलाई याद आउँछ अब त्रेतायुग सिद्धिने बेला भयो, द्वापरयुग आउने बेला भयो, अब म पनि कृष्णको लीलामा जानुपर्छ भनेर उहाँ गाईलाई देखेर, गोठालालाई देखेर हाँस्नुहुन्छ। यो दृश्य सीता महारानीले देख्नुहुन्छ, किन राजा राम खुसी हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, वनवासमा आउनु भएको छ, हाँस्नु भएको छ। अनि उहाँले भन्नुहुन्छ अब मेरो लीला आउँदैछ, कृष्ण लीला, गाई देखेर मलाई याद आयो। अब उहाँले फेरि कस्तो हुन्छ त हजुरको त्यो रूप त्यो कृष्ण लीलामा भन्नुहुन्छ। रामले ड्रोइङ गर्नुहुन्छ, उसमा तपाईँको पत्थरमा ड्रोइङ गर्नुहुन्छ, राधा गोपीनाथजीको ड्रोइङ गरेर अनि त्यसपछि राधारानीले पनि स्पर्श गर्नुहुन्छ, हो कति राम्रो पिक्चर, रामले नै स्पर्श गर्नु, त्यसपछि मूर्ति रूप आउँछ। त्यो विग्रहको रूप जुन सीता महारानीले सेवा गर्नुभएको विग्रह अहिले पनि रेमुनामा गएर हजुरले देख्न सक्नुहुन्छ। र त्यो विग्रह फेरि ब्रह्माजीले सेवा गर्नुहुन्छ। त्यसपछि ब्रह्माजीले सेवा गरेपछि विभिन्न परम्परा हुँदै आएर जगन्नाथपुरीका राजाले सेवा गर्नुहुन्छ, फेरि जगन्नाथपुरीको राजाबाट त्यहाँ स्थापित हुन्छ। यसरी त्यो क्षीरचोर गोपीनाथ जुन गोपीनाथ हुनुहुन्छ उहाँको सेवा भइरहेको हुन्छ। यता गोपालजीको प्रकट हुन्छ, फेरि माधवेन्द्रपुरी वृन्दावनमा आउनुहुन्छ। वृन्दावनमा आएर उहाँले पुरा अब व्रत बस्ने, भगवानको यादमा केही पनि नखाने, केही पनि नपिउने भनेर रुखमुनि बसिरहनुहुन्छ। त्यो समयमा गोपालजी आउनुहुन्छ, दुध खुवाउनुहुन्छ। उहाँलाई थाहा हुँदैन गोपालजी भन्दा, उहाँलाई निन्द्रा लाग्छ, सपनामा हुनुहुन्छ। उहाँले भगवान्ले स्वयं डाइरेक्सन दिनुहुन्छ, म त झाडीमा छु, म गर्मीले एकदम छटपटिएको छु, मलाई त्यो झाडीबाट निकाल्नुहोस् भनेर भन्नुहुन्छ। त्यसपछि त्यही बालक आउनुहुन्छ र कहाँ छ भनेर देखाइदिनु पनि हुन्छ। त्यसपछि भगवान् गोपालजी प्रकट हुन्छ। त्यो गोपालजीलाई गर्मीको महसुस पनि हुन्छ। त्यसपछि चन्दन खोज्नको लागि फेरि जगन्नाथपुरी हुँदै आउनुहुन्छ र त्यही आउँदाखेरि रेमुनामा आउनुहुन्छ। अनि त्यो मन्दिरमा बास बस्नुहुन्छ, चन्दन लिनको लागि आएको गोपालजीको लागि चन्दन यात्रा चलिरहेको छ। त्यसपछि अनि उहाँले अब उहाँले इच्छा गर्नुहुन्छ, त्यो समयमा भोगा लगाउने समय थियो, बिहानको खिर भोगा लगाउने समय थियो। उहाँले देख्नुहुन्छ पुजारीले भोगा लिएर गइरहेको देख्नुहुन्छ, अनि ओहो यस्तै भोगा कस्तो होला त्यो खिर, यस्तै भोगा मैले गोपालजीलाई पनि अफर गर्न पाएँ, म कति भाग्य हुन्थेँ भनेर उहाँले इच्छा मात्र गर्नुहुन्छ। त्यसपछि उहाँ त्यहाँबाट जानुहुन्छ। त्यसपछि त्यहाँ त पुजारीले हेर्नुहुन्छ जहाँ खिर 12वटा कचौरा राखेको हुन्थ्यो, दुई तिनवटा कचौरै गायब छ। सबैलाई सोध्नुहुन्छ कसले चोरी गर्यो, चोरी गर्यो, चोरी गर्यो भनेर, काहीँ पनि फेला पर्दैन। पछि हेर्नुहुन्छ त भगवान्को विग्रह पछाडि खिर लुकाएर राखेको, कसैले लुकाएको छैन, भगवान् स्वयंले लुकाउनु भयो। र पुजारीलाई भन्नुहुन्छ कि यो खिर मैले माधवेन्द्रपुरीलाई लुकाएको, किनकि उहाँले इच्छा गर्नुभएको थियो। त्यसपछि पुजारीले बाहिर आएर को माधवेन्द्रपुरी हो भनेर खोज्नुहुन्छ, माधवेन्द्रपुरी त्यहाँ हुनुहुन्न, धेरै अगाडि बढिसक्नु भएको थियो। त्यसपछि उहाँलाई बोलाएर उहाँले त्यो भगवान्ले हजुरको लागि खिर लुकाएर राख्नुभएको छ, त्यसै कारण उहाँ गोपीनाथको नाम त्यसपछि क्षीरचोर गोपीनाथ भयो। क्षीरचोर गोपीनाथ की जय, माधवेन्द्रपुरीजी की जय। र धेरै लीला प्रसङ्गहरू छन् जसमा परमेश्वरी दास ठाकुरजी जो स्वयं डाक्टरको छोरा हुनुहुन्थ्यो, उहाँमा पनि महान वैष्णव हुनुहुन्थ्यो। किनकि उहाँ सङ्कीर्तन गर्दाखेरि त्यहाँका नास्तिकहरूले के गर्थे, सङ्कीर्तन गर्दा हरिनाम गर्दा गर्दा कुहिएका कुकुरहरू, मरेका कुकुरहरू, बिरालोहरू फालिदिन्थे। उहाँलाई रिस उठ्दैन थियो, उहाँले यसरी छोइदिनुहुन्थ्यो, कुकुर पनि बिउतिन्थ्यो, स्याल पनि बिउतिन्थ्यो, अनि त्यो सबै हरिनामसँग लिएर हिँड्थे, मरेका चिजलाई बिउज्याउनुहुन्थ्यो, यति शक्तिशाली हुनुहुन्थ्यो। यसरी महान आचार्यको यो आविर्भाव तिरोभाव दिन छ आज। त्यस कारण आजको दिनमा उहाँहरूको कृपा को याचना गरौँ, प्रार्थना गरौँ र साथै हामीलाई पनि भगवानको स्मरण, भगवानको भक्तिमा तल्लीन हुन मन लागोस्, किनकि उनीहरूले सम्पूर्ण कुराहरूलाई छोडेर भगवानमा एब्जर्प्सन हुनुभएको छ। त्यस्तै एब्जर्प्सन हामी पनि भयो भने हामीले भगवान प्राप्ति गर्छौँ। र हाम्रो यो परीक्षा पनि हो, हाम्रो मन डिस्ट्र्याक्सन हुने हाम्रो परीक्षा हो। त्यसमा सबै कुराहरूलाई छोडेर भगवानमा तल्लीन हुनुपर्छ। हाम्रा आचार्यहरू हेर्नुहोस् त, कस्ता आचार्य सबै कुराहरूलाई छोडेर भगवानमा फोकस थियो। त्यसरी हामीले पनि उहाँहरूबाट यही कुरा सिक्नुपर्दछ। र अहिले शिवजीको प्रसङ्गमा जहाँ उहाँ चाहिँ आशुतोष हुनुहुन्छ, उहाँ चाँडै खुसी पनि हुनुहुन्छ। यो झगडा, यो सबै कुराहरू यहाँ छ, यो हामीलाई सिकाउनको लागि हो, यो पहिलेदेखि नै छ। त्यसै कारण यो समयमा विनम्रताको अभ्यास गर्नुपर्दछ। त्यो विनम्रताको अभ्यासले भगवान खुसी हुनुहुन्छ, शिवजी पनि खुसी हुनुहुन्छ, त्यसपछि फेरि शान्ति स्थापित हुन्छ भन्दै आजको श्रीमद् भागवतम कक्षालाई यहीँ समाप्त गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।
हरे नाम हरे नाम हरे नाम केवलं कलौ नास्त्यैव नास्त्यैव नास्त्यैव।